प्रधानमन्त्री कुलिङ पिरियड चाहनुहुन्न थियो, किनभने म स्पष्ट रूपबाट तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसलाई राम्ररी बचाउनु थियो। तेरो राजनीति खाइदिन्छु भनेर धम्काइयो। अब म बोल्दिनँ भनेर आँखाभरि आँसु पारेर अवरुद्ध पार्नुभयो। 5 घन्टा लाग्यो एउटा नियत शब्द मात्र त्यहाँ घुसाउनुलाई पनि।
ए त्यो प्रतिवेदनमा
प्रतिवेदनमा हामीले नोट अफ डिसेन्ट लेख्छौँ भन्यौँ, 10 मिनट हराए त्यहाँ उहाँहरू त्यहाँबाट हराउनु भयो।
10 मिनट हराएको यताउता।
कहाँ जानुभएको थियो लु भन्नुहोस्, कहाँ गएर के सिकेर आउनुभयो, के लिएर आउनुभयो, के खाएर आउनुभयो भने मैले त के मिलाएछन् भने पहिले नै बाटाहरूले सरकारको स्वरूप जस्तो छ त्यहाँ पनि त्यस्तै देखियो। हस्ताक्षरकर्ता उहाँले रघुजी पन्तको ठाउँ लिनुभएको थियो। हस्ताक्षरकर्ता सभापति र सचिव यसका दोषी छन्। शिक्षा मन्त्री चाहिँ उहाँ आउने जाने, पहिले चाहिँ उहाँ विरोधी हुनुहुन्थ्यो ओलीजीको, अहिले चाहिँ प्यारो भएर शिक्षा मन्त्री हुनुभएको छ। शिक्षा विधेयक रोक्ने शिक्षा मन्त्रीले कुलिङ अफ पिरियडको पछाडि चाहिँ लागेर यहाँ यसो गर उसो गर भनेर घरि त्यो फेरि त्यो सदनमा दर्ता भइसकेपछि पनि कार्यव्यवस्थापन यो त लुकाउनु भयो उहाँले, नियतवश लुकाउनु भयो। अब किन देखाउनु भएन मान्यजीहरूलाई?
मानवजी यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मानवजी, अहिले तपाईँले आज एउटा महत्त्वपूर्ण विषय के उठाउनु भयो भने पहिलाका सभामुख स्वर्गीय सुभाष नेवाङले आज स्मरण गर्दै उहाँले भनेका कुरा स्मरण गर्नुभयो कि एकजना सांसद पनि यदि उठ्छन् भने उनलाई हामीले चाहिँ सभामुखको दायित्व अभिभावक हो, उनले चाहिँ त्यहाँ मिलाउनु पर्छ के हो समस्या। त अहिले कार्यपालिकाले चाहिँ व्यवस्थापिकालाई चलाइरहेको हो कि व्यवस्थापिकाले चाहिँ कार्यपालिका उत्पादन गर्ने हो, बडा कन्फ्युज हो भनेर आज तपाईँले यो भिजिट भिसाको प्रकरण लिएर माननीयज्यू तपाईँले बोल्नु भएको छ। आज किन सभामुख पहिलाका हाम्रो सुभाष नेवाङको किन तपाईँलाई आज याद आयो, अवस्था के हो माननीयज्यू?
आज मलाई सुभाष नेवाङको मैले अस्ति पनि सम्झेको थिएँ। सुभाष नेवाङको याद किन आयो त भन्दाखेरि उहाँ शालीन भद्र, उहाँले दुईचोटि, अब संविधान सभाका सभामुख पूर्व हुँदैन, उहाँले दुईचोटि चाहिँ संविधान सभा चलाउनु भयो। संविधान सभा चलाएर उहाँले सफलतापूर्वक संविधानको लेखन गराउनु भयो, सबै दलहरूलाई मिलाएर लानुभयो। त्यहाँ राजावादी पनि थिए, त्यहाँ गणतन्त्रवादी पनि थिए, बन्दुक उठाएका पनि थिए, त्यहाँ चाहिँ राजालाई जय जयकार गर्ने पनि थिए। तर उहाँको कुशलता, उहाँको जुन प्रकारले उहाँले संविधान सभाबाट एउटा संविधान निकाल्नुभयो, अब त्यसमध्ये केही कमी कमजोरीहरू छन्, तर त्यसमा धेरै राम्रा कुराहरू पनि छन्, निकाल्नुभयो। अहिलेको सभामुख पनि एमालेको हुनुहुन्छ, उहाँ पनि एमालेको हो। सुभाष नेवाङलाई त्यतिखेर एमाले उहाँको व्यक्तित्व अनुसार हस्तक्षेप गर्न सकिएन। अहिलेको सभामुखलाई त एक प्रकारले भनौँ भने संसदीय व्यवस्थाकै नै यो अहिलेको सरकारले अपमान गरिराखेको छ, व्यवस्थाको नै अपमान, ओली सरकारले अपमान गरिराखेको छ नि।
ए ओली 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 सरकारले
जुन ठाउँबाट ऊ आफ्नो उत्पत्ति भएको छ, ऊ प्रधानमन्त्री भएको छ, ऊ त्यो संस्थापट्टि त्यो सदनप्रति उत्तरदायी त हुनुपर्ने ठाउँमा अहिले संसद सरकारप्रति उत्तरदायी छ।
उहाँको सभामुखको भूमिका तपाईँलाई मन परेन
हामीले मन परेन भन्ने उहाँ निरीह हुनुहुन्छ, निरीह व्यक्तिलाई केही पनि भन्नु सकिँदैन, उहाँले कोसिस गर्नुभएको हो।
निरीह।
तर अहिलेको सरकारले कसैलाई पनि टेर्दैन। यो त न त आफ्ना कुनै पनि प्रकारको न जनताले टेरेको छ, न संसदलाई टेरेको छ, कुनैलाई पनि टेर्दैन। किनभने अदालतमा उसका मान्छे, खाने ठाउँमा उसका मान्छे, जतासुकै जे खाए पनि, चियाबारी खाए पनि, लिचीबारी खाए पनि, अब टुनिसेल चाहिँ एउटा आर्मीको डरले खाँदैन होला मेरो विचारले, नभए सबै ठाउँ खाइदिन्छ त्यसले। अब देश
जस्तो नि मानजी, अहिले कुलिङ पिरियडमा तपाईँ संसदीय छानबिन विशेष समितिमा तपाईँ पनि सदस्य हो, तपाईँले रातभरि काम गर्नुभयो, बिहान छर्लङ्गै पारेर काम गर्नुभयो होइन?
रातभरि, अब त्यो त शब्द त नभन्नु, रातभरि काम गरेर के गर्नु, रिजल्ट त्यस्तो हामीले भने जस्तो आएन।
हो त्यही त। अनि यो के भएको त? तपाईँहरूले अहिले भन्दैछन् जस्तो काङ्ग्रेसहरूको चाहिँ के देखिन्छ भने सभापतिले राजीनामा दिनु पर्दैन, कहाँ उहाँको नामै छैन भन्ने कुरा आइरहेछ। फेरि यता कर्मचारीको विषयमा पनि फेरि एमाले पनि लगभग त्यही लाइनमा देखिन्छ। अलिकति हामी कन्फ्युजन भएको कि प्रतिवेदन के हो खास?
होइन, कन्फ्युजन पर्नु हुँदैन, किनभने हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भन्छ। यो खस्रो पात हो है, यो हुने बिरुवा होइन। यो सरकारको स्वरूप जस्तो छ त्यहाँ पनि त्यस्तै देखियो। सरकारले पेलेर लाने, संसदमा हामीहरूको प्रतिपक्षको आवाजलाई पेलेर लाने भनेर जुन त्यसको यहाँ उसले आफ्नो स्वरूप देखाइराखेको छ, त्यहाँ पनि त्यही देखायो।
तर नाम किटानी गर्न सक्नु भएन तपाईँहरूले, पद मात्रै लेख्नुभयो।
सुन्नुहोस् न, तपाईँले भन्नुहुन्छ नाम पनि किटानी छ ठाउँ ठाउँमा।
ए छ
हामीहरूले के गर्यौँ भनेदेखि खोज्दै जाँदाखेरि यो चाहिँ उपसमितिदेखि नै त्यहाँ घुसाइएको कुराहरू देखियो। घुसाउने व्यक्तिहरू को को देखियो भनेदेखि कानुन उसका चाहिँ सुभाष चन्द्र सहसचिव र अनि त्यसपछि कानुन मन्त्रालयका र उसका सामान्य प्रशासन मन्त्रालयका मीरा आचार्य।
मन्त्रालयका
सुभाष नेवाङलाई त अख्तियारमा जानु छैन, कसैलाई पठाउनु छ, जसले आफू जानु छ। एउटा त निवर्तमान भइसक्नुभयो कानुन सचिव, अर्को चाहिँ राल चुहाएर बसिराख्नु भएको छ मुख्य सचिव। त्यहाँ जानु खुट्टा, उहाँ त जानुलाई कुर्सी पनि गएर हेर्नुभयो होला, कुन चाहिँ कुर्सीमा म बस्यो भने राम्रो हुन्छ भनेर है।
जानलाई खुट्टो उचालिसक्नुभयो
यस्तो छ। यो कुरा मैले भनेको मात्रै होइन, राज्य व्यवस्थापन सुशासन समितिमा 28 गतेको मिटिङमा कृष्ण गोपालले भनेको कुरा हो, एमालेको।
एमालेकै।
हामीहरूलाई त्यहाँ आउँदाखेरि हामीले छलफल गर्ने क्रममा हामीहरूले पदम गिरीलाई बोलाएका थियौँ। पदम गिरीले हस्ताक्षरकर्ता, उहाँले रघुजी पन्तको ठाउँ लिनुभएको थियो, हस्ताक्षरकर्ता सभापति र सचिव यसका दोषी छन् भन्नुभएको थियो। त्यस्तै प्रकारले विश्वप्रकाश मैनालीले पनि दोषीलाई नछोड्नुहोस् है भन्नुभएको थियो। हेर्नुहोस् है, त्यहाँ चाहिँ हामीहरूले सचेतक, प्रमुख सचेतक र सबै यहाँसम्म कि स्वतन्त्र मान्यज्यूहरूले उठाउँदाखेरि गर्दाखेरि हस्ताक्षरकर्ता दोषी हो भनेको थियो। अब रमाइलो कुरा, त्यहाँ आइसकेपछि अब त्यहाँबाट छेडछाड भयो अऱ्यो, अब गर्नेले गरायो, त्यसपछि आयो। त्यो आइसकेपछि त्यहाँ राज्य व्यवस्थापन समितिमा आउँदाखेरि चाहिँ त्यहाँ के गरियो त भन्दा एक वर्षको लागि लेखेर गएको राज्य, अनि यो समितिमा चाहिँ उपसमितिमा 5जनाले जम्माले यसमा 11 जना सदस्यमा 50% यसमा चाहिँ 2 वर्ष हुनुपर्छ भनेर राखेको थियो कुलिङ पिरियड। त्यहाँ आउँदाखेरि त्यहाँ के मिलाएछन् भने पहिले नै बाठाहरूले उच्च पदस्थ कर्मचारी भनेको कुरा चाहिँ मुख्य के अरे सचिव र ऊ भएका मान्छेहरू, अब मुख्य सचिव सचिवहरू यिनीहरू उच्च पदस्थ कर्मचारीहरूको ठाउँमा निजामती तथा सरकारी कर्मचारी भनेर त्यो शब्द निकालेछन्। हेर्नुहोस्, सबैलाई, सेनालाई पनि पुलिसलाई पनि सबैजनालाई यहाँ हुँदा हुँदा पिउनलाई चाहिँ कुलिङ पिरियड नलाग्ने बनाए त्यो। त्यसमा उपसमितिको बेलामा तल पनि तिनीहरूले मिलाए, के भन्छन् आँखा पुगेन, त्यो लेखुन्जेलसम्म आँखा पुगेन तिनीहरूको, उहाँहरूले पनि आँखा पुगेन हाम्रो भन्नुहुन्छ, हाम्रो ध्यान गएन भन्नुहुन्छ। अब ध्यान केमा थियो थाहा छैन मलाई। आएर जो चाहिँ समितिमा आयो, फुल समितिमा आयो, फुल समितिमा आएपछि त्यहाँ छलफल भयो। छलफल हुँदाखेरि सम्बन्धित मन्त्री, गृहमन्त्रीज्यूले मलाई टाइम दिनुहोस्, 4-5 दिनमा म मिलाएर आउँछु भनेपछि उहाँ मिलाएर आउनुभयो। कुन दिन आउनुभयो भने सगरमाथा समिट भएको दिन चाहिँ त्यहाँ आइपुग्नुभयो। त्यो मितिमा चाहिँ मैले मिति अहिले चाहिँ उ गरिनँ। आएपछि उहाँले सरकारले दुई वर्ष कुलिङ पिरियड दिने भयो भन्नुभयो। 2 वर्ष कुलिङ पिरियड हुने बित्तिकै सबैजना मान्यहरू खुसी हुनुभयो, हामीले जे चाहेको थियौँ त्यही कुरा भयो भनेर। सबैभन्दा एउटा कुरा शङ्कास्पद व्यक्ति त्यहाँ हुनुहुन्छ अर्को, त्यो हो अहिलेका शिक्षा मन्त्री।
शिक्षा मन्त्रीको त्यस्तो भूमिका,
सुन्नुहोस् न, शिक्षा मन्त्री चाहिँ उहाँ आउने जाने, पहिले चाहिँ उहाँ विरोधी हुनुहुन्थ्यो ओलीजीको, अहिले चाहिँ प्यारो भएर शिक्षा मन्त्री हुनुभएको छ। अनि त्यहाँ एकदम उहाँ चाहिँ सदस्य नभए तापनि, पदम गिरीले उहाँको प्रतिनिधित्व गरे तापनि उहाँ चाहिँ एकदमै आउने जाने, हरेक मिटिङ उहाँहरूको कोर मिटिङमा जाने, यता जाने उता जाने उहाँको चाहिँ बढ्ता थियो है, चलखेल बढ्ता थियो। अब उहाँको चलखेल किन बढ्ता भयो त्यो उहाँ नै जानु, त्यो म यसको योदेखि बढ्ता चाहिँ म भन्दिनँ। उहाँहरूको चाहिँ कस्तो खालको थियो भनेदेखि हेर्दाखेरि पनि आँखामा पनि बिजाउने खालको, अलिकति आउने जाने सब हस्तक्षेप गर्ने अस्वाभाविक गतिविधि होइन।
यो अस्वाभाविक गतिविधि देखियो।
उहाँको चाहिँ नियत चाहिँ ठिक देखिनँ मैले त्यहाँ उहाँको जुन चाहिँ रिपोर्टहरू हेर्दाखेरि। एउटा शिक्षा सरकारले जुन प्रकारको एउटा सम्झौता गरेको शिक्षा विधेयक रोक्ने शिक्षा मन्त्रीले कुलिङ अफ पिरियडको पछाडि चाहिँ लागेर यहाँ यसो गर उसो गर भनेर घरि त्यो फेरि त्यो सदनमा दर्ता भइसकेपछि पनि कार्य व्यवस्थापन समितिमा दर्ता गरिसकेपछि त्यसलाई लिएर निकाल्ने गरेको छ। दुईचोटि निकालियो, एकचोटि वनको चाहिँ डिएफओहरूको चाहिँ के कामहरू मिलाउनु पर्छ भनेर, अर्को चाहिँ उस रिटायर्ड हुँदाखेरिको उमेरमा। त्यो दुईचोटि निकाल्दाखेरि कुलिङ अफ पिरियड जुन चाहिँ नेपालको लागि सुशासनको लागि जरुरी भएको इस्युमा उहाँहरूको आँखा नपुग्ने, आँखा उहाँहरूको पुग्यो, तर उहाँहरूले आँखा नियतवश पुर्याउनु भएन। आएर पास भयो, त्यहाँ गयो। त्यहाँ गइसकेपछि अब सबैले घेरे सभापतिलाई है, घेरे। यहाँ एउटा अचम्मको रमाइलो कुरा छ, घेरिसकेपछि बैठक बोलाउनु भयो। त्यहाँ त कुट्नु र मार्नु गरे। गरिसकेपछि उहाँले के भन्नुभयो भने, उहाँले त्यो पास परिमार्जित सहित पास गर्दाखेरि पहिले नै उहाँले के भन्नुभएको रहेछ भने, माननीयहरूले यसलाई त हामीलाई हेर्नु पाउनुपर्छ नि भन्दा, किन हेर्नु नपाउनु, छलफल पनि हुन्छ, हेर्नु पनि पाउनुहुन्छ। उहाँले भनेका शब्द यो बाइबल होइन, यो गीता होइन, यो ढुङ्गामा लेखेको अक्षर होइन, यसमा तपाईँहरूले हेरेर संशोधन गर्नु पाउनुहुन्छ भनेपछि त यो त लुकाउनु भयो उहाँले, नियतवश लुकाउनु भयो। अब किन देखाउनु भएन मान्यज्यूहरूलाई? पछि चाहिँ नदेखाएर उहाँले गरेर एकैचोटि कार्य व्यवस्थापन समितिमा अहिले लगेर संसदमा दर्ता गर्नुभयो। दर्ता त गर्नुभयो, ल ठिकै छ, बारम्बार निकालेर छेडखानी गर्नुभयो। गरिसकेपछि अब त्यहाँ भयो, अब सांसदहरू उही हो, अल्पमत र बहुमत हेरेनन्, पास भने पास भयो, गयो गयो।
ध्वनि मतले गयो,
जब त्यो सांसदहरूले हेरिसकेपछि त्यहाँ ठुलो घमासान भयो राज्य व्यवस्था तथा सुशासन समितिमा। त्यसपछि उहाँले एउटा सबैजनाले निर्णय गरेर एउटा चाहिँ यो जघन्य र षड्यन्त्रपूर्ण अपराध हो, होइन उहाँले लेख्नु भएको, राम्ररीले सही गर्नुभएको, जघन्य र षड्यन्त्रपूर्ण यो अपराध हो, यो जुन चाहिँ तलमाथि पारियो यो बुँदाहरूलाई, र यसको लागि विशेष छानबिन संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर माग गरियो, निर्णय भयो।
त्यो ठुलो अपराध हो नि
अब सचिवलाई त त्यतिखेर सचिवले पनि म यस्तो भयो भने म कसरी बस्नु भनेछ, जा भनेर निकाल्दैछन् सचिवलाई। अनि उहाँले आफैले मात्रै सही गरेर त्यहाँ पठाउनु भयो, ठिकै छ। अब त्यसपछि एमालेको नियत खुल्नु थाल्यो, एमालेको नियत खुल्नु थाल्यो। जब त्यहाँ पठाइसकेपछि एमाले पनि कुलिङ पिरियड 2 वर्षको अवधिमा थियो भनेदेखि राष्ट्रिय सभामा संशोधन कुलिङ पिरियड 2 वर्षको हुनुपर्थ्यो भनेर आउनु पर्थ्यो। उहाँको सचेतकदेखि 4-5 जनाले कुलिङ पिरियडै चाहिँदैन भन्थे। प्रधानमन्त्री कुलिङ पिरियड चाहनुहुन्न थियो, किनभने म स्पष्ट रूपबाट तपाईँलाई भन्छु, अहिलेका मुख्य सचिवलाई अख्तियारमा ल्याउनु थियो। त्यो अख्तियारमा ल्याएर उहाँको चियाबारी के के बारी त्यो पापहरू सबै धुलाउनु थियो, प्रष्ट कुरा। र नेपाली काङ्ग्रेसलाई राम्ररी बचाउनु थियो। हेर्नुहोस्, नियतमाथि हामी एउटा नियत शब्द गर्नुलाई त हामीले 5 घन्टा भयो, 5 घन्टा लाग्यो एउटा नियत शब्द मात्र त्यहाँ घुसाउनुलाई पनि।
भएको यति हो। ए त्यो प्रतिवेदनमा
प्रतिवेदनमा हामीले नोट अफ डिसेन्ट लेख्छौँ भन्यौँ। अब हुँदाहुँदा हामीले पेलेपछि अलिकति एमालेहरू पनि, त्यसमध्ये म नाम चाहिँ लिन्न, एकजना एमाले सदस्यले चाहिँ हाम्रो साथ दिनु थाल्नुभयो र अर्को एमाले पनि झुक्नु थाल्नुभयो हामीपट्टि। हामीपट्टि झुकेको भनेको किनभने फ्याक्ट्स त्यही थियो, हामी जुरी हौँ, हामी न्यायाधीश होइनौँ।
हो
त्यसकारण फ्याक्ट्सको आधारले त्यो इस्युहरू आउन आएपछि सोमबारका दिन म त त्यहीँ बसेँ, उहाँहरू खाना बाहिर गएर खाएर आउनुभयो। त्यो क्यान्टिनमा अलिकति के प्रब्लम पऱ्यो भनेर बाहिरबाट खाएर आएपछि 4 जना गायब। हामी थाहा छैन,
बेपत्ता सत्तारूढ दलका होइन, एकछिन 10 मिनट हराएको यताउता।
10 मिनट हराए त्यहाँ उहाँहरू त्यहाँबाट हराउनु भयो। अब आउलान् भन्छौँ, 3 जना छटपट्टि गर्छौँ, बस्छौँ, अब आउनुलाई भन्छ 1 घन्टा म र म।
3जना भनेको माधव सापकोटा, गणेश पराजुली र तपाईँ।
त्यसपछि हामी जब 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, हामी अचम्म भयौँ, यो कहाँ गयो यिनीहरू भनेर।
मान्छे बेपत्ता मानव।
मान्छे बेपत्ता, सत्तारूढ बेपत्ता, हरायो त्यो है। अनि मैले चाहिँ गरेँ मर्यादा पालकले जाऊ जाऊ कोठामा खोज, यताउतितिर जाऊ, क्यान्टिनतिर पनि गएर खोज भने। मर्यादा पालकले आएर छैन, कोही पनि उहाँहरू त हुनुहुन्न भन्यो। त्यसपछि अब के गर्ने, यता र उता गर्दै थियो। यहाँको संसदीय पत्रकार समाजको एकजना भाइले देख्नु भएछ, होइन तपाईँहरू काम नगरेर के यता र उता लखर लुखुर गरेको भनेर गणेशजीलाई सोध्नुभयो, मलाई त सोध्नु भएन। अनि मैले के गर्नु हेर्नुहोस् न, अब सत्ता पक्ष भागिसक्यो, अब हामी तिनजनाले बसेर निर्णय गर्नु पनि हुँदैन, सभापति पनि होइन हामी भने मैले। त्यसो भनिसकेपछि हो र भने त्यसपछि पत्रकारहरू आउनु थाले। आइसकेपछि लेख्नु थाले, छैनन्। 5 घन्टा गायब, 5 घन्टा गायब, ए 5 घन्टा, 5 घन्टा गायब भएपछि अर्को घटना घट्यो।
ओहो, 10 मिनट होइन,
त्यसपछि उहाँहरू पनि पालाकपुल गरेर आउनुभयो। अनि सभापतिले म त कतातिर के अरे विधेयक संशोधनमा गएको थिएँ भूमि सम्बन्धी भन्नुभयो। मैले भने तपाईँहरूले हामीलाई जानकारी दिनु पर्दैन, 5-5 घन्टा गायब हुने कहाँ जानुभएको थियो लु भन्नुहोस्, कहाँ गएर के सिकेर आउनुभयो, के लिएर आउनुभयो, के खाएर आउनुभयो भने मैले त है। अनि भनिसकेपछि होइन होइन भन्नुभयो। त्यसपछि हाँसेर मिटिङ सुरु भयो। मिटिङ सुरु भइसकेपछि पालैपछि बोल्ने भएपछि एकजना एमालेको सांसदले आँखाभरि आँसु पारेर गला अवरुद्ध भएर आजदेखि म मिटिङमा नबोल्नु भनेको छ मलाई, म बोल्दिनँ। संसदीय दलमा हाम्रो प्रमुख सचेतक महेश बर्तौलाजी पनि आउनुभयो, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक पनि आउनुभयो, यो मुख्य सचेतक पनि आउनुभयो। त्यहाँ आइसकेपछि मलाई तेरो राजनीति खाइदिन्छु भनेर धम्काइयो, अब म बोल्दिनँ भनेर आँखाभरि आँसु पारेर अवरुद्ध पार्नुभयो। अनि म त झसङ्ग भएँ। अनि मलाई त दारा किटे मन मनाइ है, के भन्नु हेर्नुहोस्, योभन्दा ठुलो हस्तक्षेप र योभन्दा ठुलो अभिमान, यो ठुलो दल हुँ भनेर योभन्दा के गर्ने। त्यसपछिबाट बिस्तारो गरिसकेपछि अब उहाँहरूले हामी जाँदाखेरि नै त्यहाँ कुञ्चला भनेर कर्मचारीलाई भनेर अलिकति सफ्ट ल्याङ्ग्वेज ल्याइसक्नु भएको रहेछ। त्यसपछिबाट हामीले अब गएर नैतिकताको कुरा ओर्लिँदाखेरि हामीहरू कमसेकम 7-8 घन्टाभन्दा बढ्ता नैतिकताको एउटा शब्द राजनीतिक उहाँको जिम्मेवारी हो भन्नु चाहिँ चाहने, नैतिकता भन्ने शब्द चाहिँ ठुला दल नेपाली काङ्ग्रेस र एमालेलाई नैतिकता भन्ने शब्दसँग चाहिँ डराउँदा रहेछन्, किनभने यिनीहरू अनैतिक हुन्, अनैतिक हुन् यिनीहरू। त्यसपछि त्यो भयो। त्यसपछि हामीले माथि के लेख्यौँ भने गणेशजीले एउटा ड्राफ्ट गर्नुभयो, हामीलाई देखाउनु ठिक छ भने त्यहाँ के लेखेको थियो भने राजनैतिक तथा नैतिक जिम्मेवारीको कारणले गर्दा गम्भीर त्रुटि हुनु गएको हुनाले सभापति दोषीको भागी हुनुपर्छ भनेर लेखेको थियो। उहाँहरू चाहिँ त्यो सहसचिवहरूलाई फसाएर सभापति उम्काउने दाउ गरेपछि चाहिँ उहाँले हामीहरूले यहाँसम्म कि नोट अफ डिसेन्ट हामी लेख्नु थालिसकेका थियौँ, पत्रकार सम्मेलन गर्छौँ भनेको थियो र पछि त्यो सबै धम्काउनु परेको कारणले गर्दाखेरि त्यो चाहिँ उहाँहरूले नैतिक शब्द चाहिँ राख्नुभयो, अरू शब्दहरू राख्नु भएन। अब हाम्रो अगाडि विकल्प केही पनि भएन है। तैपनि सङ्घर्ष गरेर त्यति शब्द त राख, मान्छे त तोक, यो यस्तो त होइन नि, मान्छेले के भन्छन् यसलाई, यो कुरा भयो भने त भोलि गएर देशमा त अराजकता भइहाल्छ नि, जसले जे गरे पनि हुन्छ, कानुनी शासनै हुँदैन भनेर भन्नु थालेपछि यताउति गर्नु थाल्नुभयो। गरेपछि हामीहरूको राति बित्दै गयो बित्दै गयो। अनि हामीहरूले नोट अफ डिसेन्ट लेख्छौँ भनेर फेरि हामीहरूले भने हाम्रो अगाडि के चाहिँ पऱ्यो भने संसद पनि हामी अवरुद्ध गरेको भिजिट भिसाको कारणले गर्दा त्यहाँ पनि हामीहरू तिनजनाले गएर नोट अफ डिसेन्ट लेखाएर त्यो बहिष्कार गऱ्यो भने नेपाली काङ्ग्रेस र एमाले सम्पूर्ण दोष हामीलाई लगाइदिन्थे। यिनीहरू चाहिँ अराजक हुन् र यिनीहरू चाहिँ अब हामी त संसदीय व्यवस्था नमान्ने मान्छे परिहाल्यो हाम्रो पार्टी त, यिनीहरू रद्दी छन् भनेर हाम्रो अगाडि दोष लगाउँथे र उनीहरूले बहुमतको आधारले त्यो रिपोर्ट चाहिँ पेस गर्थे है। अब हामीहरूलाई चाहिँ के गरौँ त भनेर सल्लाह गरेपछि हाम्रो लेखिहालेको छ, किनभने यसलाई नैतिक र राजनीतिक र नैतिक जिम्मेवारी सभापतिको देखिहालेको छ, सभापतिको त्रुटि हो, यहाँ आँखा नपर्नु यहाँ आँखा नपर्नु भनेर सबै कुरा गरिहालेको छ। त्यसले गर्दाखेरि त्यो सहसचिवहरूलाई किन फसाउने, यो दुईवटा हस्ताक्षरकर्ता यिनीहरू हुन्, यिनीहरूले दोषी हुनुपर्छ भनेर चाहिँ हामीहरूले त्यति भनेर सचिव उहाँ सभापतिले राजीनामा गर्नुपर्छ, नभए सचिवलाई किन छुने।
सभापति र सचिव।
सभापतिले चाहिँ आज मिटिङ बोलाउनु भएको छ अरे राज्य के अरे यो राज्य व्यवस्था तथा सुशासन समितिमा। सायद हाम्रो विचारले हाम्रो विपक्षी दलहरूले बहिष्कार पनि गर्छ होला त्यो मिटिङ है। अब लाज नभएपछि कोही मान्छे नाङ्गो हिँड्छ भनेदेखि त्यो देख्नेलाई लाज हुन्छ, लाज र घिन नभएपछि यहाँ केही पनि हुँदैन। र म त यति निराश भएँ, यति निराश भएँ कि राम्रो
होइन मानवजी, तपाईँको कुरा सुन्दा नि यतिसम्म पनि चलखेल हुन्छ भन्ने प्रश्न लाग्यो क्या हामीलाई।
मैले सुन होइन, यो तपाईँलाई एउटा कुरा भनौँ न, भूमि विधेयक हेर्नुहोस्।
कानुनलाई यसरी चाहिँ मान्छेलाई जनतालाई आँखामा छारो हालेर योसम्म हुन्छ भित्री खेल। ओहो,
अब भूमि विधेयकको आधारले अब त एउटा पनि पर्ती जग्गा नबस्ने भयो, प्लटिङ हुने भयो। भूमि विधेयक हेर्नुहोस्, हुँदा
रियल इस्टेटवाला यो भूमिका चलखेल गर्नेहरू, भूमाफियाहरू।
सबैको कुराहरू भयो। अब आएर यहाँ निजामती कर्मचारी विधेयकमा पनि आफ्ना मान्छेहरूलाई राख्नु, अब यो यता र उता जान्छ। अब मुख्य सचिव चाहिँ अब उहाँको 4-5 महिनापछि रिटायर्ड भएपछि अख्तियारमा जानु होला है। अब के गर्छ कसो गर्छ भविष्य हेर्नै बाँकी छ अहिले त। अब मलाई अर्को कुरा चाहिँ के लागेको भने उहाँहरूले के पनि बाँकी राख्नु भएको छैन। उहाँहरूले अब हुँदा हुँदा नेपालमा छाप्नु छोडेर पासपोर्ट बाहिर गएर छाप्ने हो। यत्रो सुविधा हुँदा हुँदाखेरि पासपोर्टमा पनि खाएको छ, जग्गामा पनि खाएको छ, भिजिट भिसाको नाममा मान्छेलाई तस्करी गरेर पनि खाएको छ। प्रधानमन्त्रीले स्पेन जाँदाखेरि मान्छे लगेर उहाँ पनि त तस्कर भइसक्नुभयो, प्रधानमन्त्री पनि मान्छे लगेर उहाँ छोडेको छ, मान्छे लगेको छ। अब हाम्रो परराष्ट्र मन्त्रीज्यू उहाँको योग्यता र क्षमतामाथि म प्रश्न चिन्ह लाउँदिनँ। कति महिना नेपाल बस्नुभयो, कति विदेशमा जानुभयो, उहाँले विदेशमा भ्रमण गरेर नेपाललाई त्यसको के फाइदा भयो? उहाँको व्यक्तिगत फाइदा भयो होला, किनभने उहाँले आफूलाई भोलि प्रधानमन्त्री बन्नुको लागि ब्याकग्राउन्ड बनाउँदै हुनु होला, महिला प्रधानमन्त्री भयो भने मलाई पनि खुसी हुन्छ। तर नैतिकता भन्ने कुरा हुनुपर्छ। र म तपाईँहरूलाई धेरैलाई मैले भने, आज बिहान पनि मैले एक ठाउँमा भने, यो पार्टी विश्वेश्वरले खोलेको पार्टी हो, गणेश मानजीको पार्टी हो, कृष्णप्रसाद भट्टराईको पार्टी हो। मेरो पनि भिनाजु सीके प्रसाई यही पार्टीमा हुनुहुन्थ्यो। मेरो भावनात्मक सम्बन्ध छ नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेस बिग्रिँदाखेरि मलाई दुःख लाग्छ। बिपीले भन्नुभएको थियो कि म बिपीको समाजवाद पनि मैले पढेको छु, उहाँलाई मलाई मनपर्छ उहाँको समाजवाद, म अर्कै पार्टीमा भए पनि। बिपीले के भन्नुभएको थियो भने नेताको ज्यादगी हेरेर बस्ने कार्यकर्ताहरू कि त चरम अवसरवादी हुन् कि दास हुन्। अहिलेका हाम्रा सम्पूर्ण नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अवसरवादी हुन्, मन्त्री हुँला खाउँला भनेर बसेका छन्, कुरेर बसेका छन् र अर्को कुरा सभापतिको दास हुन्।